Present Life OK Singing Star.
प्रणाम हजुर, जय सीताराम। आज पनि हामी आएछु Life OK Television presents Life OK Singing Star कार्यक्रम लिएर। तर के गर्नु हजुर, विश्वभरि कोरोना फैलिरहेछ। कोरोनाले गर्दा हाम्रो देश पनि अछुतो भएछ छैन। हामी सबै मान्छेलाई यस्तो भएछ, आफ्नो घर परिवारको छोराछोरी, नाति नातिना सबै मान्छे एकसाथ बस्नेलाई पनि गाह्रो भएछ। कसैलाई छेउ आउँछ भने भागिहाल्छ। यो बेलामा सबैजना आफू होसियार रहनुहोला, सतर्क बस्नुहोला। तैपनि यस्तो अवस्थामा पनि लाइफ ओके टेलिभिजनले लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रम लिएर आएर तपाईँ हाम्रो मनमा भएको दुःख पीडा सबै बिर्साएर साङ्गीतिक कार्यक्रम सुरु गरेछ। यो कार्यक्रम हेर्न नभुल्नुहोला है। हजुरलाई हामी लाइफ ओके टेलिभिजनमा शुक्रबार र शनिबार आउँछौँ।
नमस्कार, लाइफ ओके टेलिभिजनद्वारा presents Life OK Singing Star लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यसलाई टाइटल स्पोन्सर गरेको छ मेरो टिभीले अनि वेब सर्फरले।
टाइटल स्पोन्सर गरेछ मेरो टिभी। टिभी हेर्नुको छुट्टै मजा छ। अर्को स्पोन्सर छ Web Surfer, connected internet with geek fiber.
Power by Fitness Choice and Healthy Life, supported by Mahalakshmi Polymers.
अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी हाम्रो जजहरूलाई welcome गर्न चाहन्छु। सम्पूर्ण जजहरूलाई आफ्नो स्थानमा आएर बसिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, हामी कार्यक्रममा अगाडि बढिसकेको छौँ। अब ढिला नगरिकन हामी कन्टेस्टेन्टहरूलाई अगाडि बोलाउन गइरहेको छौँ। हाम्रो पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ
विनोद चेपाङ धादिङबाट। उहाँको प्रस्तुति कस्तो रहने हो हेरिहालौँ न त।
नमस्कार, मेरो नाम चाहिँ उमङ्ग चेपाङ, म चाहिँ धादिङबाट। म अहिले 19 वर्षको भएँ। सलल सलन्तु खोला लाइयो माया, के होला के होला, सानो डाँडै चिल बस्यो। हे सलल सलन्तु खोला लाइयो माया, के होला के होला, सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो। नहुनुहुन्छ कि ए मायालु चाँडै दिल बस्यो, नहुनुहुन्छ कि ए मायालु चाँडै दिल बस्यो, नहुनुहुन्छ कि ए मायालु चाँडै दिल बस्यो।
विनोदजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब हेरौँ जजहरूको कमेन्ट कस्तो आउँछ त। मन्जु म्याम, कस्तो लाग्यो हजुरलाई उहाँको प्रस्तुति?
भाइको प्रस्तुति राम्रो लाग्यो मलाई चाहिँ। अलिकति नर्मल, उहाँले चाहिँ अलिक सफ्ट गाउनु भएको छ। यतिको गाउँदाखेरि जस्ट ठिकै छ, अब अलिकति सिकेर चाहिँ सिक्नुहोस् होइन, अझै राम्रो हुन्छ तपाईँको।
मन्जु म्यामले त आफ्नो भनाइ राखिहाल्नु भएछ। अब म अर्को जजतर्फ जान चाहन्छु। प्रकाश सर, हजुरलाई विनोदजीको गीत कस्तो लागेछ?
विनोदजीको प्रयास धेरै राम्रो छ। उहाँको जे होस् गाउने तरिका, बिन्दासले गाउने तरिका चाहिँ मलाई मन पर्यो। तर म्युजिकमा अरू पनि धेरै कुराहरू गर्नुपर्ने हुन्छ। उहाँले लोकगीत गाउँदा पनि लोकगीतको आफ्नो एक किसिमको जुन रेन्ज हुन्छ, त्यसको पनि जुन खिड्का टाइपको हुन्छ, उहाँलाई अलिकति त्यसमा समस्या छ जस्तो छ। तर अझै सिक्नुभयो भने, अझै यसलाई गम्भीरताका रूपमा लिनुभयो भने उहाँको लोकगीतमा भविष्य छ जस्तो लाग्छ मलाई। तर ध्यान चाहिँ नि अझ धेरै दिनुपर्छ, यतिले चाहिँ नि पुग्दैन।
मनोज सर, कस्तो लाग्यो त हजुरलाई?
हजुर, मलाई एकदम मिठो टोन लाग्यो यो दोहोरी फ्याकल्टीमा चाहिँ उहाँले एकदम राम्रोसँग मेहनत गरेर आउनुभयो भनेदेखि राम्रो ठाउँ पाउनुहुन्छ उहाँले। उहाँको त्यो टोन एकदम सुइटेबल लाग्यो मलाई यो दोहोरी फिल्डमा होइन। अब प्रकाश सरले भने जस्तै सिक्नु चाहिँ जरुरी छ, किनभनेदेखि अभ्यास र त्यो जति त्यसलाई बुझ्न सक्यो त्यति नै व्यक्त गर्न सकिन्छ। यसकारण सिक्नु भन्ने सल्लाह दिँदै बेस्ट अफ लक भन्न चाहन्छु।
तिनैजनाले आफआफ्नो हिसाबले कमेन्ट त गर्नुभएछ। विनोदजीले यो सुन्नुभएछ भने आफ्नो के के कमजोरी छ आफूले सुधार गर्नुहोला अनि फेरि गीत गाउने प्रयास गर्नुहोला। अब हामी यहाँभन्दा धेरै भन्ने सक्दिनँ। अब कार्यक्रमलाई फेरि हामी अगाडि बढाउन चाहन्छ हैन। अब अर्को हाम्रो कन्टेस्ट्यान्ट आउँदै हुनुहुन्छ रविन्द्र शाह तेलीज्यू, उहाँ हुनुहुन्छ बाराबाट। उहाँको कस्तो प्रस्तुति छ हामी हेरौँ न त।
यहाँ जित्नेहरूको होठमा हाँसो चल्दछ, हार्नेहरूको आँखाबाट आँसु झर्दछ। यहाँ साँचो माया लाउनेहरूको मुटु रतिन्छ, देखावटी माया सधैँ सधैँ चल्दछ। यहाँ जित्नेहरूको होठमा हाँसो चल्दछ, हार्नेहरूको आँखाबाट आँसु झर्दछ। यहाँ साँचो माया लाउनेहरूको मुटु रतिन्छ, देखावटी माया सधैँ सधैँ चल्दछ। सुखमा सबै हुन्छन्, दुःखमा एक्लै, यही संसारकै रीत रहेछ। तेरो र मेरो आफ्नो पराई कोही कोही हुन्न रहेछ। यहाँ जल्नु पर्दो रहेछ, मर्नु पर्दो रहेछ भन्न संसारले ताप्दो रहेछ। तेरो र मेरो आफ्नो पराई कोही कोही हुन्न रहेछ। तेरो र मेरो आफ्नो पराई कोही कोही हुन्न रहेछ।
अब हाम्रो जजहरूबाट कमेन्ट सुनिहालौँ न त। प्रकाश सर, कस्तो लाग्यो हजुरलाई हाम्रो रविन्द्रजीको?
रविन्द्रजी, यो सङ्गीतप्रतिको तपाईँको समर्पण ठिक छ, राम्रो छ, तर तपाईँले हाम्रो कमल खत्री ब्रो मेरो एकदम आत्मीय मित्र पनि हो होइन, उहाँको गीत गाउनुभयो। तपाईँको यो गाउँदाखेरि तपाईँले एउटै स्केलमा जस्तै यहाँ हेर्नेहरूको मुटु रेटिन्छ, तपाईँले एउटै स्केलमा त्यसरी गाउनुभयो कि यो यसमा यहाँ हेर्नेहरूको मुटु रेटिन्छ, यो नोटहरू तपाईँले गर्नुपर्ने, यो नोटहरू तपाईँले गर्नु भएन। सङ्गीतलाई तपाईँले अलिक सिरियसली नै लिनुपर्छ, नत्र भने मैले खासै तपाईँको भविष्य देख्दिनँ सङ्गीतमा।
रविन्द्र शाह तेलीज्यू, हजुरले यस्तो गीत मार्नु भएछ कि गीतको नै तेल निकाल्नु भएछ जस्तो लागेछ हामीलाई। तर जजले भन्नुभएछ हजुरलाई, तैपनि ठिकै छ। अर्को जजले हजुरलाई के भन्नुहुन्छ हामी सोधिहाल्छौँ। मन्जु उपासना म्याम, हजुरलाई यो गीत कस्तो लागेछ?
गीत चाहिँ एकदमै उहाँले अलिक बिगारेर गाउनु भयो। अब एउटै नोटमा होइन, अलि सङ्गीतलाई अलि मजाले सुनेर अनि त्यस पछाडि अलिकति मनन गरेर मैले पठाउन उपयुक्त हुन्छ कि हुँदैन, अझ मलाई सिक्न जरुरत छ कि छैन भनेर गर्नुभएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला होइन। अब कति अनसिरियस हुन्छ नि, अलिकति सिरियसली नलिनु भएको अनि तिमी है होस् म जसरी गाए पनि हुन्छ भन्ने टाइपले लिनुभएको जस्तो फिल गरेँ मैले चाहिँ। किनभने यस्तो राम्रो गीतलाई यसरी बिगारेर गाउँदाखेरि अलिकति तपाईँलाई पनि फिल गर्नुपर्ने हो होइन। तैपनि ठिकै छ, यसरी गाएर एउटा आर्ट गर्नु पनि तपाईँको लागि चाहिँ जस एउटा राम्रो कुरा हो आर्ट गर्नु चाहिँ। अब तर अब फेरि पनि पठाउँदाखेरि फेरि पनि गीत गाउने कोसिस गर्दा चाहिँ राम्रोसँग सिकेर अलिकति धेरै त्यो गीतलाई सुनेर आउनुभयो अझ बेस्ट हुन्थ्यो।
मनोज सर, कस्तो लाग्यो हजुरलाई?
सर्वप्रथम त धन्यवाद, उहाँले त्यति आँट गर्नुभयो, यसरी आएर म पनि गाउन सक्छु भन्ने टाइपको आँट गर्नु उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको आँट अझ पनि अलिकति कम, उहाँको आँट जुन छ त्यो आँट गर्नु चाहिँ एकदम राम्रो कुरा हो, तर उहाँको जुन पर्फर्मेन्स छ, उहाँले जुन गाउनु भएको छ त्यो चिजलाई चाहिँ उहाँले अझै बुझिदिनु भयो भनेदेखि भित्रैबाट बुझेर त्यसलाई अभ्यास गरेर राम्रो तयारीको साथ पठाउनु भएको भएदेखि अलि साह्रै खुसी लाग्थ्यो होला। तर उहाँले त्यो गर्नु भएन। त्यसको लागि उहाँलाई चाहिँ म एउटा सुझाव दिन चाहन्छु, पहिले मेहनत गर्नुहोस्, त्यसलाई आफूले मनन गर्नुहोस्, अनि त्यसपछि प्रोसेस चाल्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो तिनैजना जजहरूले त हजुरलाई राय सल्लाह सुझाव दिनुभएछ। हजुरले यो कुरा मनन गरेर अब अर्कोचोटि धुमधडाका साथ सुन्ने बित्तिकै हजुरको नाम उच्चारण गर्ने बित्तिकै कति राम्रो भन्ने गाएर आउनुहोला। मलाई पनि एकदम मन लागेछ। हामी 12 भन्नुभएछ न, 12 भनेपछि हाम्रो पनि दिलमा 12 बजेछ के। अब नेक्स्ट कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ
मिलन कुमार शिवा इलामबाट।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहो यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नो मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। उडाउँछु कहिले आकाशमा बादल सरी हो, झारिदिन्छु फेरि किन बनाई झरी।
हजुरहरूले सुन्नुभएछ मिलन कुमार शिवाको गीत। अब म जजलाई सोध्न चाहन्छु, प्रकाश सर, हजुर झुमेर बस्नुभएछ त्यो गीत सुनेर, हजुरलाई कस्तो लागेछ यो गीत भनिहाल्नुहोस् न।
मिलनजी, यो सनुप दाईले गाउनुभएको गीत मन्जरी फिल्मको है, मलाई पनि एकदम राम्रो लाग्छ यो गीत। तपाईँले स्टार्टिङ लिँदा जस मिठै गाउनुभएको थियो, तपाईँले विदाउट इन्स्ट्रुमेन्ट गाउनुभएको छ, त्यही भएर टाइमिङ तपाईँले कस्तो गर्नुहुन्छ म त्यति यसको जानकार त रहिनँ, तर तपाईँको प्रयास राम्रो छ। अलिकति तपाईँलाई स्केल चाहिँ लो भयो कि कहिले आउने होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, यो यति तपाईँको ठिक छ। तर अन्तरामा उडाउँछु कहिले आकाशमा बादल सरी हो, यहाँ लिँदाखेरि चाहिँ थोरै अलिअलि प्रब्लम छ, तर तपाईँले सिक्नुभयो भने तपाईँको राम्रो हुन्छ, म्युजिकमा भविष्य चाहिँ नै छ होइन। यसलाई यतिको सङ यतिको गायकीलाई मलाई चाहिँ ठिकै लाग्यो तपाईँको। अब तपाईँको कालान्तरमा तपाईँको टाइमिङहरू अझ बुझ्दै जाँदा कस्तो देखिन्छ थाहा छैन, तर अहिलेको यो प्रयास चाहिँ नै मलाई मन पर्यो। Thank you.
Manoj sir, कस्तो लाग्यो हाम्रो मिलनजीको गीत, एकचोटि भनिदिनुहोस् न।
हजुर, उहाँले गाउनुभएको गीत एकदम मलाई त्यो उहाँको बेस्ट लागेको चाहिँ फिलिङ्समा डुबेर गाउनुभयो गीतलाई। उहाँले चाहिँ एकदम शब्दलाई उहाँले फिल गरेर गाउनुभएको थियो। प्रकाश सरले उहाँको कमजोरी भनिसक्नुभयो। हो, स्केल उहाँले एउटा स्केलबाट सुरु गरेर जुन अन्तरामा चाहिँ उहाँले अलिक झर्नुभयो। उहाँलाई हाई नपुग्या हो कि लो नपुग्या हो, आफ्नो जहिले पनि उहाँलाई मेरो के सुझाव छ भनेदेखि म कुन स्केलमा गाउन सक्छु भनेर आफैले अलिकति होइन केयर गर्नुपर्छ। लोबाट पनि गाउने, हाईबाट गाउने, मिडबाट गाउने, कहाँबाट आफूलाई कम्फर्टेबल लाग्छ त्यहाँबाट गाउनुपर्छ। सायद अलि लो नै भएर होला उहाँले चाहिँ यो तल झर्नुभएको, उहाँ तल झर्नु भएको थियो एकचोटि होइन। त्यस कारणले बुझेर आफ्नो स्केलहरू बुझेर गाउँदा।
मनोज सरको एउटा कुरा म काटिदिइहालेँ, तपाईँले ठिक भन्नुभयो, किनभने यो गीत जीबाट गाउनुपर्ने गीत हो होइन, उहाँले एफबाट गाइदिनु भएको छ।
हजुर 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 हजुर
जीबाट गाइदिनु भएको भए अझ उहाँलाई सजिलो हुन्थ्यो।
हो
मनोजजीको कुरा एकदम ठिक छ, ठिक हो।
हजुर। त्यस कारणले अब जस उहाँको फिल टोनहरू चाहिँ मलाई एकदम मन पर्यो होइन। ठिक छ, प्रयास गर्नुहोस्, राम्रो हुन्छ। All the best.
Manoj सरले पनि भन्नुभएछ आफ्नो लागेको कुराहरू हैन, गीत गाउँदा स्केल रेन्ज हरेक कुराहरू सोच्नुपर्छ भन्ने कुरा छ। उहाँले आफूले सोच्नु भएछ होला। तैपनि म अर्को जजलाई सोध्न चाहन्छु कि मिलनजीको गीत हजुरलाई कस्तो लागेछ उपासना म्याम?
नर्मली सुन्दाखेरि चाहिँ मलाई उहाँको एकदम राम्रै लाग्यो, तर अझै यो स्वरलाई चाहिँ अझ पनि राम्रो बनाउन सकिन्थ्यो। उहाँले अलिकति बेसिकली कुराहरू जस्तो आलो अलङ्कारहरूलाई अलिकति राम्रोसँगले स्टेप बाई स्टेप ध्यान दिएर प्र्याक्टिस गर्ने, अनि त्यसपछि मेरो अब थ्रोहरू जुन त्यो सस्टेन नोटहरू कस्तो तरिकाले लाउने अनि स्केल कसरी छान्ने भनेर अलिकति विचार गरेर गाउनु भएको भए चाहिँ एकदम बेस्ट नै हुन्थ्यो होइन। तर पनि केही छैन, यो चरणमा यतिको गाउन पनि मलाई चाहिँ ठिकै लागेको छ। बेस्ट अफ लक भन्न चाहन्छु।
हाम्रो तिनैजना जजले मिलनजीलाई कमेन्ट दिइसक्नु भएको छ। अब उहाँले नेक्स्ट स्टेपको लागि कसरी अगाडि बढ्ने पनि उहाँले आफै मनन गर्ने कुरा हो। यति भन्दै हाम्रो अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेको छु,
स्मिता बोहरा रेग्मी ललितपुरबाट।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि। हावा चल्यो सिरिरी हातै झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि। हावा चल्यो सिरिरी हातै झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि, तिमी नाच फेरि, ल है नाच फेरि। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो, तिमीलाई देखेरै मनै रमायो। पाउजु पाउमा पाउजु, तिमी छेउ आउन म त लजाउँछु। हातमा चुरा रातो चुरा, चिनो मायाको के छ हजुर। रुमालले देऊ त हराई जाला, फुल दिए लाउला, यही ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। रुमालले देऊ त हराई जाला, फुल दिए लाउला, यही ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी आतै झिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि। हावा चल्यो सिरिरी हातै झिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि, ल है नाच्छु फेरि, ल है नाच्छु फेरि।
वाह, स्मिताजीको सुमधुर स्वर मलाई त असाध्यै नै मन पर्यो। त्यही अन्तर्गत म हाम्रो मनोज सरलाई हेरिरहेको थिएँ। मनोज सर पुरै झुमेर आफ्नो सुमधुर स्वरमा आफूलाई तल्लीन बनाइरहनु भएको थियो। अब सुरु गरौँ मनोज सरलाई कस्तो लाग्यो भनेर।
मलाई चाहिँ असाध्यै मन पर्यो होइन। उहाँले राम्रो गाउनुभयो, टाइमिङहरू पनि एकदम राम्रो लाग्यो, अनि भोकल पनि एकदम टोन छ उहाँको, मिठो टोन लाग्यो उहाँलाई। अब म धेरै कुरा नगरिकन बेस्ट अफ लक भन्न चाहन्छु।
मनोज सर धेरै चलाक हुनुहुन्छ कि उहाँले गीत गाउने बेलामा पनि पुरा झुमेर बस्नुभएछ हैन, अनि धुम धडाका साथ टाक टाक टुक टुक गरेर बस्नुभएछ अनि हेरिराख्नु भएछ। गीत गाउने मान्छे पनि राम्रो हुनुहुन्छ कि गीत पनि राम्रो छ, अनुहार राम्रो, स्वर राम्रो, सबै राम्रो।
त्यति मात्रै हो र मलाई त अर्को कुरा लागेछ कि गीत गाउने मान्छे र गायिका भन्दा पनि राम्रो यता जज प्यानलमा बस्ने उस्तै उस्तै लागेछ। तर के गर्नु, आफूले केही भन्न सक्दिनँ। तर मन्जु म्याम, हजुरलाई यो गीत कस्तो लागेछ एकदम दिल खोलेर भनिदिनुहोस् त।
एकदम दिल खोलेर मलाई चाहिँ एकदमै मन पर्यो स्मिताले गाउनुभएको गीत। यो जुन एउटा फिल्ममा हैन, जुन एउटा चाहिँ मजाले मेलोडीलाई चाहिँ नबिगारिकन, टाइमिङलाई नबिगारिकन गाउनुभएको छ। अझ तपाईँको चाहिँ यो साङ्गीतिक भविष्य चाहिँ मैले धेरै अगाडि बढ्न सक्ने मैले सम्भावना देखेको छु। प्लिज तपाईँले राम्रोसँग सिक्नुहोस्, अझ योभन्दा पनि बेस्ट गाउने कोसिस गर्नुहोस्, सिक्नुहोस्। भविष्य चाहिँ तपाईँको धेरै राम्रो छ यो सङ्गीत फिल्डमा।
गीत सँगसँगै उहाँको सुमधुर गीत सँगसँगै कमेन्ट पनि सुमधुर आइरहेको छ हाम्रो स्मिताजीलाई। अब हाम्रो प्रकाश सरलाई चाहिँ कस्तो लाग्यो? उहाँ पनि झुमिरहनु भएको थियो, भनिदिनुहोस् न प्रकाश सर।
स्मिताजीको सिङ्गिङ एटिट्युड सबैभन्दा पहिला मलाई त्यो राम्रो लाग्यो। लेडिजमा एउटा एटिट्युड हुन्छ सिङ्गिङ गर्ने बेलामा, त्यो एटिट्युड चाहिँ नि उहाँको मलाई राम्रो लाग्यो। एउटा उहाँको प्लेब्याक सिङ्गिङमा उहाँको भविष्य राम्रो छ। मलाई एउटै मात्रै खड्केको कुरा चाहिँ नि, जस्तै उहाँलाई होल्डिङ नोटमा अलिकति समस्या भयो, मतलब हुन त सायद त्यो अब उहाँले अलिक छिटो छिटो गाउने प्रयास पनि गर्नुभयो कि मतलब ब्रिदिङमा अलिक थोरै समस्या लाग्यो मलाई। जस्तै हावा चल्यो सिरिरी, यो नोटमा त उहाँलाई अलिकति समस्या भयो, नत्र सबै अलमोस्ट राम्रो छ। हाम्रो मन्जुजीले भने जस्तै तपाईँको भविष्य धेरै माथिसम्म पुग्छ। सङ्गीतलाई आफ्नो लाइफकै एउटा अभिन्न अङ्ग सम्झेर आत्मसात गर्नुहोला। तपाईँ धेरै माथिसम्म पुग्न सक्ने व्यक्ति जस्तो लाग्छ मलाई म्युजिकमा। All the best.
हामीले यस्तो देखेको छु यो एपिसोडमा उहाँले यस्तो मार दिनुभएछ कि गीत 3 जना जजले ग्रिन सिग्नल दिनुभयो जस्तो लागेछ। उहाँ अर्को एपिसोडको लागि ढोका खुलेछ जस्तो लागेछ उहाँलाई। तर के गर्ने, उहाँले अझ कमी कमजोरी सुधारेर अगाडि जानुभयो भने हाम्रो प्रकाश सरले भन्नुभएछ प्लेब्याक सिङ्गर बन्नुहुन्छ अरे। हामी त थाहा छैन त्यो कुरा, तर के लाग्छ भने हामी त फ्रन्टकै सिङ्गर बन्नुहोस् भन्ने जस्तो लाग्छ। तर मैले भन्नु मिल्दैन। तर ठिक छ, हजुरको जे छ साङ्गीतिक क्षेत्रमा जजहरूले भनेपछि हजुरको भविष्य उज्जवल होला जस्तै लागेछ। तर के गर्नु, मैले बोल्नु मिलेन।
अब हामी छोटो विज्ञापनिक विश्राम लिन गइरहेको छौँ, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन।
त्यतिन्जेल तपाईँहरू कहीँ नजानुहोला, हामी तपाईँहरूसँगै छु। विज्ञापनिक विश्रामपछि हामी तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। सम्पूर्ण दर्शकवृन्द र हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका देश विदेशका सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई फेरि हामी नमन गर्न चाहन्छु। अब कार्यक्रमलाई ढिला नगरी फेरि हाम्रो नेक्स्ट कन्टेस्टेन्ट बोलाउन गइरहेछु,
अजित रायमाझी सुनसरीबाट।
आँखाको निन्दको शिलाले हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निन्दको शिलाले हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निन्दको शिलाले बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आवाज पाएर थामिएछु।
अजित रायमाझीजीले यस्तो गीत गाउनु भएछ, जजहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ हामी सुनिहालौँ नि त। मनोज सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ एउटा भनिदिइहाल्नु नि
त। खत्रै हो उहाँको होइन। जुन गीत गाउँदाखेरि हामीले स्केल भन्छु नि, म अघि पहिले पनि भन्ने गरेको थिएँ, सुर र ताल बिनाको गीत गीत रहँदैन होइन। त्यो चिजलाई एकदम ख्याल गर्नुपर्छ। सुर र तालको विषयमा जानकारी लिनु एकदम जरुरी छ। कसैलाई नेचुरली तालमा गीत गाउन आउँछ, नेचुरली स्केलको अनुभव हुन्छ, कसैलाई चाहिँ सिक्नै पर्ने हुन्छ होइन। त्यस कारणले हाम्रो भाइलाई चाहिँ अलि सिक्नुपर्ने जरुरी देखेँ, सिक्नुपर्छ। अनि बल्ल गीत गाउँदाखेरि गीतको मर्मलाई बुझ्न सकिन्छ, तालमा हिँड्न सकिन्छ, सुरमा गाउन सकिन्छ, सिक्नुपर्छ। Anyway, all the best.
Manju ma'am, हजुरलाई चाहिँ कस्तो लाग्यो हाम्रो अजितजीले गाउनुभएको गीत?
अजित भाइ, सुरुमा चाहिँ गीत गाउनुभन्दा अगाडि सुर ताल के हो, कस्तो हुन्छ भनेर अलिकति बुझ्नु भएको भए धेरै राम्रो हुन्थ्यो। अलिकति तपाईँले धेरै जसो एकदम बेसुरा गाइरहनु भएको छ, अनि अलिक बेसबाटै सिकेर आउनु भए धेरै राम्रो हुन्थ्यो है। अलिकति सुधार्नु पर्ने कुरा मैले धेरै देखेँ तपाईँमा, सुधारेर फेरि कोसिस गर्नुहोला है। बेस्ट अफ लक भन्न चाहन्छु।
अजित रायमाझीजीलाई दुईजना जजहरूले त आफआफ्नो राय सल्लाह सुझाव दिनुभएछ गायकीलाई कसरी के गर्नुपर्छ भनेर। हामीलाई लागेछ न, पूर्वमा त गायकीको उर्वर ठाउँ नै भन्ने हामीले सुनेको थिएँ। उहाँ पनि न त्यहीँबाट एउटा नक्षत्र भएर आउनुहुन्छ कि के हुन्छ त्यो त हामीलाई थाहा छैन, जजहरूले भन्नुहुन्छ। प्रकाश सर, हजुरलाई उहाँको बारेमा के लाग्छ?
अजितजी, अब तपाईँले इन्स्टिट्युटमा म्युजिक सिक्नु भएको छ छैन होइन? सिक्नु भएको भए गुरुलाई चाहिँ नि एउटै स्केलमा कसरी अडिनुपर्छ भन्ने एउटा ज्ञान लिने त्यो प्रश्न सोध्नु होला। सिक्नु भएको छैन भने चाहिँ स्केल तपाईँको म्युजिकमा गएपछि कि त त्यसको कन्सोनेन्ट स्केल हुन्छ माथिको, अथवा कि त तपाईँको एउटै स्केलमा गाउनु पर्ने हुन्छ। अब जस्तै तपाईँले आँखाको निद खोसी लाने भन्दा चाहिँ एक त तपाईँको नोटहरू नै प्रशस्त मात्रामा बिग्रिएको छ, तपाईँ एउटै नोटमा रहन सक्नु भएन। अर्को कुरा एकचोटि एकचोटि आँखाको निद खोसी लाने हृदयको तरङ्गमा पुग्नुभयो, तपाईँ एउटै स्केलमा अडिनु पर्ने थियो होइन। त्यो चिजहरू एकदम ध्यान दिनु। त्यसमा पनि यो एकदमै बहुचर्चित गीत, यो सबैले सुनेको गीत, यस्तो गीतहरू छान्दा चाहिँ अझ झन् बढी ध्यान दिनुपर्ने हुन्छ। म यो भन्न सक्दिनँ तपाईँले अरू गीत कसरी गाउनुहुन्छ, तर यो गीत चाहिँ नि तपाईँको यही गीतलाई निर्णय गर्नुपर्ने हो भने मैले तपाईँको म्युजिकमा खासै भविष्य देख्दिनँ। Thank you.
हाम्रो तिनैजना जजले अजितजीलाई आफ्नो कमेन्ट दिइसक्नु भएको छ। उहाँले सुर ताल के कसरी लाने त्यो पनि सम्पूर्ण कुराको सजेस्ट गरिसक्नु भएको छ। अब हामी ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
नवराज घरती मगर प्युठानबाट।
टाढा धेरै टाढा उडेका रङहीन चरा धरतीमा कहिले फेर्लान्, आकाशको कालो मैलो हती घाम जुन कहिले खुल्लान्। टाढा धेरै टाढा उडेका रङहीन चरा धरतीमा कहिले फिर्लान्, आकाशको कालो मैलो हती घाम जुन कहिले खुल्लान्।
हाम्रो नवराज घरतीजीले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। हेरौँ हाम्रो जजहरूले कसरी लिनुभएको छ, कसरी सुन्नुभएको छ, मनन गर्नुभएको छ। हाम्रो उपासना म्याम, कस्तो लाग्यो त हाम्रो नवराजजीको गीतलाई?
भाइ चाहिँ अब गायक बन्न चाहिँ होइन, बरु यसो एक्टिङतिर हुन्छ नि, हास्य कलाकारतिर जानुभएको भए चाहिँ यस्तो राम्रो मजा आयो मलाई चाहिँ। गायकीको तरिका हेर्दाखेरि चाहिँ जुन मजाले हुन्छ नि त्यो अलि टेलिसिरियलतिर अलि हास्य कलाकारले गर्ने टाइपले गाउनुभयो। अलिकति सिरियसली लिनुहोस् सङ्गीतलाई, त्यही भन्न चाहन्छु म।
उपासना म्यामले भन्नुभएछ कि हास्य कलाकारले मात्र त्यस्तो कुरा गर्छ हैन, गायकले चाहिँ त्यस्तो गीत गाउँदैन। कहिलेकाहीँ अरू कलाकारले फेरि हजुरलाई के भन्ला नि, अलि विचार गर्नुहोला है। हामीलाई त भन्दैछु एउटा कुरा मात्र। अब अर्को जजलाई सोध्न चाहन्छु म, हाम्रो नवराज घरतीजीको कस्तो गीत लागेछ? मनोज सर, हजुरलाई कस्तो भनिदिनुहोस् त।
हजुर, म चाहिँ एकदम दोसाधमा परेँ। इन्टरटेनमेन्ट फुल पाएँ मैले, तर उहाँ एउटा सिङ्गिङ कम्पिटिसनमा आउनुभएको गीत गायकी जुन गायकमा हुनुपर्ने र गीत गाउनलाई जति जुन क्षमता हुनुपर्ने त्यो चिज चाहिँ कम, तर उहाँले मान्छेलाई इन्टरटेनमेन्ट गराउने क्षमता चाहिँ बढी भएको मान्छे जस्तो लाग्यो उहाँ। धेरै कुरो सिक्नुपर्छ उहाँले, मेहनत गर्नुहोस् अनि आउनुहोस्। Thank you.
Prakash sir, हाम्रो नवराजजीको प्रस्तुति कस्तो लाग्यो त हजुरलाई?
नवराजजी, यो अघि हाम्रो दुईजना जजहरूले भनिसक्नुभयो, धेरै त के भन्नु होइन, मजा चाहिँ मजा लाग्यो। तपाईँ यो कम्पिटिसनमा आउनुभयो तपाईँ होइन, यो कम्पिटिसनको लागि चाहिँ नि म तपाईँलाई म गायकीकै रूपमा त म तपाईँलाई भन्दिनँ तपाईँको सङ्गीतको लागि होइन, तर जुन तपाईँले अघि उहाँहरूले भन्नुभयो जस्तै इन्टरटेनमेन्ट चाहिँ मैले पनि लिएँ। यो भनौँ न एक किसिमको तपाईँमा म्युजिक सङ्गीतको दुई प्रकारको एउटा धार हुन्छ, एउटा रुवाउने एउटा हँसाउने होइन। त्यो हँसाउनु पर्ने सङ्गीतमा चाहिँ तपाईँ अलिक पोख्तै होला जस्तो लाग्यो। तर अब सिरियसली सिङ्गिङको म्याटरमा चाहिँ नि I'm so sorry to tell you that you do not deserve that. तर स्पिरिट चाहिँ नै एकदमै कायम राख्नुहोस् है, स्पिरिट चाहिँ नै कहिले पनि कम हुनु नदिनुहोस्। दामी हँसाउनु भयो तपाईँले, जस्ट thank you.
के भन्नुभएछ, हाम्रो जजहरू त धुमधडाक हाँस्नु भएछ अरे। उहाँको गायकी देखेर उहाँहरूलाई हाँस उठेछ भनेपछि हामी प्युठान आएपछि हजुरलाई एकचोटि नभेटी हामी आउँदै आउँदिन। हामीलाई त्यस्तो लागेछ।
त्यो चाहिँ स्योर हो, त्यो चाहिँ हो प्युठान।
हामी प्युठान एकचोटि स्वर्गद्वारी आउने बेलातिर त्यही बाटो हुने बेलामा आयो भने हजुरलाई हामी नभेटी सिङ्गिङ स्टार आउँदै आउँदिन। यति रमाइलो लागेछ हजुरलाई हेरेर, कुरै नगरौँ। तर के गर्नु, अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्ट्यान्ट
देवराज दाहाल बौद्धबाट।
लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगी अहिले। जब जब तिम्रो याद बढ्दै बढ्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ, सधैँ तिम्रो हुने मन छ।
अब हामी जज प्यानलतिर जान चाहन्छु। उपासना म्याम, हजुरलाई यो प्रस्तुति कस्तो लागेछ हजुरले भनिदिनुहोस् न।
प्रस्तुति मलाई ठिकै लाग्यो, अलिकति धेरै सिक्नुपर्ने जरुरत देखेँ मैले है, सिकेर चाहिँ कोसिस गर्नुहोला।
प्रकाश सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
हुन त टेलिभिजन हेर्नुहुनेले हाम्रो दर्शकहरूले यो कति गाली मात्रै गरिरहेको भन्ने जस्तो सोच्नुहुन्छ होला, तर अब अहिले उहाँहरूले गीत पठाउँदा पनि अलिकति धेरै ध्यान दिएर पठाउनु पर्ने हुन्छ कि, किनभने टेलिभिजनमा अब त्यो टिभीमै देखिनैलाई मात्रै पठाउने हो भने त अर्कै कुरा, तर म्युजिकमा सिरियस हुने भए यतिको सिङ्गिङले चाहिँ नै पुग्दैन।
अर्को जजले पनि आफ्नो कमेन्ट दिइसक्नु भएछ, उहाँलाई सुझाव दिनुभएछ हैन, गायकी बन्नलाई के के कुरा गर्नुपर्छ भनेर। यही कुराको लागि म फेरि हाम्रो अर्को जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ?
गाउने प्रयास गर्नुभएको छ उहाँले, होइन? गाउने प्रयास गर्नु राम्रो कुरा हो, तर गायक बन्नुलाई मेहनत चाहिन्छ। धेरै कुरा सङ्गीत सम्बन्धी चिजहरू आफूमा ज्ञान हुनुपर्छ, ज्ञान बटुल्नुपर्छ। उहाँले गाउने प्रयास चाहिँ राम्रो गर्नुभएको छ, बेला बेलामा ठिक गाउनु भएको छ, बेला बेलामा उहाँले बेठिक गाउनु भएको छ, होइन? त्यस कारणले उहाँलाई सिक्न जरुरी छ, सिक्नुहोस्। अघि हाम्रो प्रकाश सरले भने जस्तो सिरियसली नलिकन अथवा नबुझिकन यसरी पठाइरहँदा खासै त्यति राम्रो उपलब्धि चाहिँ नहोला जस्तो लाग्छ। सिक्नुहोस्, त्यसपछि पठाउनुहोस् भन्दै अल the best भन्न चाहन्छु।
तिनैजना जजबाट कमेन्ट सुनिसक्नुभयो हाम्रो देवराजजीले। अब कसरी मनन गर्नुहुन्छ त्यो उहाँको आफ्नो विचार हो।
अब अर्को कन्टेस्टेन्ट हुनुहुन्छ कान्छा तामाङ काठमाडौँबाट। उहाँको प्रस्तुति कस्तो रहने हो हामी हेरिहालौँ न त।
नरो धरारा पियारी नरो धरारा लाहुर जाने रेलैले लान्छ सरारा। आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सरारा। नरो धरारा पियारी। चाडबाड आउँदा पनि घर आएनौ भन्दै, चाडबाड आउँदा पनि घर आएनौ भन्दै, पर्खिराखी होलिन् प्यारी आउने दिन गन्दै। दिन गन्दै महिना बित्यो, महिना गन्दै वर्ष, दिन गन्दै महिना बित्यो, महिना गन्दै वर्ष। परदेशीको कर्मै खोटी छैन खुसी हर्ष। नरो धरारा पियारी नरो धरारा लाहुर जाने रेलैले लान्छ सरारा। मन दुखे पनि आँसु रोकी हाँस्नु पर्दो रहेछ, तडपी तडपी भए पनि बाँच्नु पर्दो रहेछ।
कान्छा तामाङले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। हाम्रो जजहरूको कमेन्ट सुन्नुभन्दा अगाडि हामी छोटो विज्ञापन विश्राम लिन गइरहेको छौँ।
हामी विश्राम लिन्छु, हजुरहरू विश्राम नलिनुहोला। हामी एकैछिनमा फेरि आइहाल्छु। लाइफ ओके टेलिभिजन छोडेर कहीँ नजानुहोला।
यो छोटो विज्ञापनिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ Life OK presents Life OK singing स्टारमा।
Life OK presents Life OK singing स्टारमा अब फेरि नेक्स्ट कन्टेस्टेन्ट बोलाउन गइरहेछु। त्योभन्दा अगाडि के छ भने नि, अघि गाउनु भएको थियो नि उहाँले, उहाँको कमेन्ट त हामी सुन्नै बाँकी छ। हामी त झन्डै धुमधडाक अगाडि बढाइहालेछौँ। अब जजतिर हामी जान चाहन्छु। प्रकाश सर, उहाँको गायकी हजुरलाई कस्तो लागेछ?
कान्छाजी, तपाईँको यो लोकभेषको गीत गाउनुभयो होइन, तपाईँको सिङ्गिङ गर्ने इच्छा चाहिँ नै हो, तर तपाईँलाई स्केल अलिकति स्केलमा अलिकति ज्ञान भएन तपाईँलाई, किनभने तपाईँको साह्रै लो नरो धर र लो लो नोटलाई अलिकति तपाईँलाई समस्या भयो तपाईँको। त्यसो अलिक सिकेर आउनु, अब धेरै के भन्नु है। You feel yourself. Thank you.
Manju ma'am, हजुरलाई कस्तो लाग्यो त?
उहाँको लो अक्टिभ जाने तरिका चाहिँ राम्रो लाग्यो। अनि कतिपयको जाँदैन क्या त्यसरी लो अक्टिभमा, अनि कसैको चाहिँ हाई रेन्जमा राम्रो हुन्छ, कसैको मिडियममा राम्रो हुन्छ। उहाँको चाहिँ एकदमै लो जान चाहिँ जाँदो रहेछ, तर जुन यो गीतलाई चाहिने थियो ठिक्कको एउटा रेन्ज त्यतिमा गाउनु भएको भए, त्यो स्केलबाट गाउनु भएको भए अझ बेस्ट दिन सक्नुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
अब हामी अर्को जजतिर जान चाहन्छु कि कस्तो गाउनु भएछ मनोज सर, एकचोटि हजुरले भनिदिनुहोस् त।
हजुर, उहाँलाई अब भन्नु त भनिसक्नुभयो, हाम्रो दुईवटा मित्रहरूले भनिसक्नुभयो, सिक्न एकदम जरुरी छ। म्युजिक भनेको मजाक होइन, यसलाई मेहनत चाहिँ हो। म्युजिक भनेको मेहनत र यो आफ्नो जुन धैर्यता मेहनतले नै एउटा सिङ्गिङ पावर बटुल्न सकिन्छ। त्यसको लागि मेहनतको जरुरी छ, मेहनत गर्नुहोस्।
तिनैजना जजले कमेन्ट गरिसक्नु भएको छ हाम्रो कान्छाजीलाई। अब हामी अगाडि बढिरहेको छौँ अर्को प्रतिस्पर्धी लिएर।
अब अर्को कन्टेस्टेन्ट आउनु भएछ सञ्जीव बस्नेत काठमाडौँबाट।
12 छोरो 13 नाति बुढाको ढोक्रो काँधैमाथि। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो। नारे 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 तेरे नारे नारे तेरे नारे ना ताना ना, तिमीले त बिर्सेछौ।
हाम्रो सञ्जीवजीले सुमधुर गीत गाएर आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ। अब म जजहरूलाई सोध्न चाहन्छु, प्रकाश सर, हजुरलाई कस्तो लाग्यो हाम्रो सञ्जीवजीको प्रस्तुति?
सञ्जीवजी, मलाई त राम्रो लाग्यो तपाईँको सिङ्गिङ स्टाइल होइन, जुन फिलिङ्स पनि तपाईँको एकदम राम्रो थियो। हाम्रो पुष्पन प्रधान ब्रोको गीत हो यो होइन, राम्रो गाउनु भएको छ तपाईँले। तपाईँ अर्को मित्रले गिटार प्ले गरिदिइराख्नु भएको रहेछ तपाईँको, त्यसमा अलिकति एकचोटि टाइमिङ बिग्रेको हो कि जस्तो आभास मात्रै भएको हो, तर बिग्रेको चाहिँ नै होइन होइन। तपाईँले राम्रो गाउनुभयो, तपाईँको भविष्य एकदम राम्रो छ। You will be a long term singer. Thank you. अझै तर स्पिड अझै सिक्नु चाहिँ म्युजिक सिकेर कहिले पनि सकिँदैन। म पनि अझै सिक्दैछु, तर तपाईँले जति गर्नुभएको छ मलाई चाहिँ नै पर्याप्त जस्तो लाग्यो। Thank you.
सञ्जीवजीले यस्तो गीत हान्नु भएछ कि जजहरू त एकदम मग्न भएर आफ्नो टेबलमा झुमेर बस्नु भएछ। त्यही बेलामा हामी पनि यहाँ दुईजना पुरा गीत सुनेर झुमेर बसिरहेको थियौँ। तर के गर्नु, गीत मात्रै राम्रो गाउनु भएको छैन कि उहाँ पनि बडा ह्यान्डसम हुनुहुन्छ, बडा स्टाइलिस हुनुहुन्छ कि जस्तो मान्छे उस्तै गीत गाउनु भएछ। अब म भन्छु, यति ह्यान्डसम मान्छेले गाएको गीतलाई यतापट्टि राम्री जजले कसरी हेर्नु भएछ हामी सुनिहालौँ न त। मन्जु म्याम भनिदिनुहोस् त।
मान्छे पनि ह्यान्डसम, स्वर पनि एकदमै राम्रो है, मलाई चाहिँ फिलिङ्स पनि एकदम वाह लाग्यो। जस राम्रो छ तपाईँको है। यो चरणमा यतिको गाउन चाहिँ मैले चाहिँ धेरै राम्रो मान्छु। अब नेक्स्ट आउने चरणहरूमा पनि योभन्दा बढी मेहनत गरेर अलिक धेरै मजाले सुनेर आउनुहोस्, त्यही भन्न चाहन्छु म तपाईँलाई।
मनोज सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
हजुर, आउनुहोस्, अब सँगै मिलेर हामीले मेहनत गरेर तपाईँलाई हामीले गर्नुपर्ने चिजहरू सम्पूर्ण सहयोग गरेर अगाडि बढाउने चेष्टा छ हामीमा। राम्रो गाउनु भएको छ, खुसी लाग्यो, आउनुहोस्।
उहाँले यस्तो राम्रो गाउनु भएछ भनेर तीनजना जजहरूको उहाँले मन पगाल्नु भएछ जस्तो लागेछ। मान्छे पनि ह्यान्डसम लागेछ, गीत पनि राम्रो चुज गर्नु भएछ हैन, उहाँको गायकी पनि अलि राम्रो छ जस्तो लागेछ। तिनैजनाले अलिकति ग्रिन सिग्नल दिनुभएछ कि जस्तो लागेछ। हामी तपाईँलाई अर्को राउन्डमा भेट्न सक्नेछौँ, हामी त्यो कुरा त हेर्नै बाँकी छ। अब हामी फेरि अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ
मदन लिम्बू बाराबाट। आउनुहोस्, उहाँको प्रस्तुति हेरिहालौँ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छारा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छारा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न।
मदनजीले आफ्नो प्रस्तुति त दिनुभएछ हैन, उहाँको प्रस्तुतिको बारेमा के भन्नुहुन्छ जजहरूले? जजहरूतिर लागौँ न त। प्रकाश सर, हजुरलाई कस्तो लागेछ उहाँको गायकी?
मदनजी, सर्वप्रथम त यो गीत चुज गर्नुभयो जुन राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत हो। धेरैलाई अहिले राष्ट्रियताको जरुरी छ यो राष्ट्र बनाउनको लागि। र तपाईँको सिङ्गिङ स्टाइल पनि मलाई त मन पर्यो एक किसिमको। हुन त तपाईँले सिङ्गरले गाउने भन्दा अलिक पृथक टाइपको एक दुईवटा नोट लिनुभयो, तर त्यो नोटमा पनि तपाईँको आफ्नै मिठासता थियो हैन। जुन तपाईँको टोन राम्रो छ, टाइमिङ पनि राम्रो छ। सिक्नु त जरुरी छ सबैलाई, म्युजिक सिकेर कहिले पनि सकिँदैन। तपाईँको यो प्रयास मलाई चाहिँ राम्रो लाग्यो। All the best.
Manju ma'am, हजुरलाई चाहिँ कस्तो लाग्यो उहाँको प्रस्तुति?
मलाई चाहिँ सुपर्ब लाग्यो, जस राम्रो लाग्यो मलाई, मन छोयो एकदमै। मैले इन्जोय लिएँ उहाँको जुन गायकीमा। सिक्नुपर्ने चाहिँ धेरै छ, सिक्दै जानुहोला। योभन्दा पनि धेरै राम्रो हुन्छ भन्ने मैले देखेको छु सङ्गीतमा तपाईँको।
दुईजना जजहरूलाई त उहाँको गीत साह्रै राम्रो लागेछ। अब हाम्रो अर्को जजलाई उहाँको गीत कस्तो लागेछ हामी सोधिहालौँ नि त। मनोज सर, हजुरलाई यो राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत हजुरलाई कस्तो लागेछ?
एकदम राम्रो, धेरै राम्रो लाग्यो हो। अब अघि प्रकाश सरले भनिसक्नुभयो, उहाँले राम्रो गाउनु भएको छ, आफ्नै शैलीमा गाउनुभयो उहाँले गीत। यो गीत खास ओरिजिनल सिङ्गरले भन्दा अलिक फरक पृथक तरिकाले गाउनुभयो उहाँले, मिठै सुनेको थियो। तर पनि केही कुरो चाहिँ सुधार्नुपर्ने चिजहरू छ उहाँमा। जस्तै उहाँले त्यो अवरोह आरोह भन्ने हुन्छ, त्यसलाई लिँदाखेरि बिरलै लिनुपर्ने हुन्छ होइन। एक दुई ठाउँमा अलिकति जरक देखेँ मैले, एक दुई ठाउँमा मात्रै, बाँकी एकदम सुपर्ब छ, एकदम राम्रो छ। हाम्रो म्यामले भने जस्तै धेरै राम्रो छ। All the best.
हाम्रो मदनजीले तिनैजना जजको कमेन्ट सुनिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ।
अब हाम्रो कार्यक्रम सकिने सकिने बेला हुन लागिसकेछ, तर हजुरहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूलाई लाग्यो होला कसको राम्रो भयो, कसको नराम्रो भयो, के भयो, कमेन्ट कस्तो आयो, तपाईँहरूले त सुन्नु भएछ। तैपनि हजुरहरूको के के भएछ हाम्रो आउने कार्यक्रम 14 र 15 गते हजुरहरूलाई हामी सबै कुरा भन्नेछु। हाम्रो टेलिभिजनबाट, Life OK Television Singing Star प्रोग्रामबाट हजुरहरूलाई को कसलाई के के भयो सबै कुरा हामी भन्नेछु। त्यसमा पनि हाम्रो लाइफ ओके टेलिभिजनले हजुरहरूलाई पर्सनल कन्ट्याक्ट गरेर हजुरहरूको के भएछ कसो भएछ सबै कुरा जानकारी गराउनुहुनेछ। त्यही भएर Life OK presents Life OK Singing Star कार्यक्रम हेर्न नभुल्नुहोला र हामीलाई सधैँ माया गर्नुहोला। हस्त नमस्कार गर्न चाहन्छु।
हजुर, भोलि यसै समयमा आउने बाचाका साथ लाइफ ओके सिङ्गिङ स्टार परिवार यहाँहरूमाझ बिदा माग्दछ। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभरात्रि।
नमस्कार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लगाइदिउँला चोखो पियार।
परान लगाइदिउँला चोखो पियार,